है एकता जोरदार ताली दिएर हामी आफैले आफैलाई है उहाँ आइदिनु भयो। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आउनुहोस्, हामी ढिला नगरी आज सुरुको प्रार्थना गरेर हामी आजको सङ्गति अगाडि बढाउनेछ। आमेन। आउनुहोस्, हामी हाम्रो शिरहरू हामी निहुराम, हुन्छ भने सकिन्छ भने हाम्रो हातहरू पनि स्वर्गतिर उचालौँ अनि हाम्रो परमप्रभुलाई है हामी मिलेर चाहिँ पुकारौँ। हे परमप्रभु परमेश्वर, जो अति उच्चमा विराजमान हुनुहुन्छ, जो राजाहरूका राजा अनि प्रभुहरूका पनि प्रभु हुनुहुन्छ, हे परमप्रभु परमेश्वर, धन्यवाद छ प्रभु हजुरलाई। हजुरलाई महिमा, हजुरलाई प्रशंसा, हजुरलाई जय जयकार भएको होस् प्रभु। हे परमप्रभु परमेश्वर, हाम्रो परमप्रभु परमेश्वर, हाम्रो पिता जो स्वर्गमा विराजमान हुनुहुन्छ, हे परमप्रभु हजुरलाई नै महिमा र प्रशंसा भएको होस् प्रभु। अनि फेरि पनि म हजुरलाई धन्यवाद भन्दछु आजको यो सुन्दर दिन प्रभुले हजुरले हामीलाई दिनुभएको छ प्रभु। अनि हजुरले हामीलाई डोर्याएर आज फेरि पनि हजुरको भवनमा हजुरको सेवा गर्न, हजुरको आराधना गर्नलाई प्रभु हामीले एकजुट गराउनु भएको छ। यसको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद छ प्रभु। हामीलाई आउने हृदय दिनुभएको निम्ति धन्यवाद। हामीलाई एक बनाउनलाई फेरि यस ठाउँमा ल्याउनु भएको निम्ति हजुरलाई धन्यवाद छ प्रभु। अनि यसै गरी म प्रार्थना गर्दछु, हे परमप्रभु परमेश्वर, आजको सुरुदेखि अन्तिमसम्म प्रभु हजुरले डोर्याउनुहोस्। आजको सुरुको सङ्गतिदेखि हे परमप्रभु आज हाम्रो हुने, हे परमप्रभु आज हुने होली कम्युनियनको ती उपस्थितिमा हजुरले डोर्याउनुहोस् प्रभु। हजुरको साथ रहेको होस्। हे परमप्रभु परमेश्वर, हजुरको पवित्र आत्माले डोर्याउनु भएको होस् हे परमप्रभु परमेश्वर, किनभने हजुर बिना हामी केही पनि गर्न सक्दैनौँ र हामी केही पनि होइनौँ। अनि यसै गरी म प्रार्थना गर्दछु, हे परमप्रभु परमेश्वर, जतिजना हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो बाटोमा आउँदै हुनुहुन्छ, हे परमप्रभु उहाँहरूलाई नै प्रभु हजुरले रक्षा गर्नुहोस्। हजुरको सुरक्षाको साथ यस भवनमा लिएर आउनुहोस्, ताकि हामी फेरि एक भएर हामी परमप्रभु प्रभुलाई, हाम्रो परमेश्वरलाई हामी महिमा र प्रशंसा गर्न सकौँ। हे परमप्रभु परमेश्वर, हामी हजुरको अगुवाई माग्दछौँ। हजुरले नै सुरुदेखि अन्तिमसम्म हामीलाई डोर्याउनुहोस्। हजुरलाई नै महिमा, प्रशंसा र जय जयकार आज अनि सदा सर्वदा होस्, प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा, आमेन। हालेलुया। परमप्रभुलाई महिमा भएको होस् है। आउनुहोस्, म एउटा भजन सङ्ग्रहबाट म पढ्नेछु। भजन सङ्ग्रह 133 है, दाजुभाइहरूको एकता, यात्राको निम्ति दाउदको गीत। दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारुनको दारीसम्म बगिआउँछ, जो तिनका पोसाकको कठालोसम्मै बगेर जान्छ। त्यो हेर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यही परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। आमेन है। हेर्नु न, एक भर्समा के लेखेको छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरो हुन्छ है। विश्वास गर्नुहुन्छ है? हामी पनि हेर्नुहोस् न है, हामी हाम्रा गएका दिनहरूमा हेर्नु, हामी कसरी एकजुट भएर हामी अघि बढ्यौँ, कति एकजुट भएर हामी बस्यौँ है। हामी अहिलेसम्म यस ठाउँमा खडा हुन सकेका छौँ केवल हामी एकजुट भएर, एकतामा, एउटै आत्मामा भएर नै हामी आज यस ठाउँमा खडा हुन सकेका छौँ। यसको निम्ति परमप्रभुलाई महिमा प्रशंसा भएको होस्। आमेन। आउनुहोस्, हामी एउटा भजन गाएर है सुरु गर्नेछौँ। भजन चाहिँ एउटै बनाउनुहोस् हामी विश्वासीलाई है, एउटै बनाउनुहोस्। किनभने हामी घरमा त हामी कोठामा एक्लै गरेर हामी प्रार्थना गर्छौँ, हामी आफ्नो प्रार्थनाहरू गर्छौँ, तर हामी यहाँ मण्डलीमा हामी भेला भएका छौँ आज है। मण्डलीमा भेला भएर चाहिँ हामी यहाँ आउनुको मूल उद्देश्य हामी एक भएर है, वान एकोर्डको भएर चाहिँ हामी परमप्रभुको नामलाई उचालौँ भनेर आज हामी भेला भएका छौँ है। अब हामी गाउनेछौँ, हजुर लिरिक्स हाम्रो भाइले लगाइदिनु हुनेछ। हामी सँगसँगै हजुरहरूले नै गाउनु होला है, लिरिक्समा बग्दै हामीसँग गाउनु होला है।
एउटै बनाउनुहोस् हामी विश्वासीलाई, एकताको आत्माले भर्नुहोस् हामीलाई, पवित्र आत्मा।
परमप्रभुलाई महिमा भएको होस् है। यो भजनले एउटै बनाउनुहोस् हामी विश्वासीलाई। अनि हामी आशा गर्दछौँ आज हामी है एकै मनको भएर, एकै विचारको भएर, वान एकोर्डको भएर चाहिँ हामी परमप्रभुलाई उचाल्नेछौँ। के हजुरहरू तयार हुनुहुन्छ? आमेन, आमेन। आउनुहोस्, ढिलो नगरी म हाम्रो वर्सिप टिमलाई दिँदछु है। अनि हामी चाहिँ अब उहाँहरूसँग एउटै विचार है, एउटै हृदय, एउटै सोच भएर हामी परमप्रभुलाई आराधना गर्नेछौँ। आमेन, आमेन।
ख्रीष्ट येशूको नाममा सबैजनालाई जय मसीह।
जय मसीह।
तपाईहरू आरामै हुनुहुन्छ?
आमेन।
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 हामी सबैजना उठौँ यो समय। अनि साँच्चै नै भाइले भने जस्तै हामी जब येशूको नाउँमा उहाँलाई आराधना गर्नलाई भेला हुन्छौँ अनि उहाँको उपस्थिति चाहिँ त्यो ठाउँमा हुनेछ। आमेन। अनि वर्सिपमा जानुभन्दा अगाडि म तपाईँहरूलाई केही कुरा सेयर गर्न चाहन्छु। यशैया 42:8 यसरी भन्दछ, म परमप्रभु हुँ, मेरो नाउँ त्यही हो, मेरो महिमा म अरूलाई दिने छैन अथवा मेरो प्रशंसा मूर्तिहरूलाई दिने छैन, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर, डाहा गर्ने परमेश्वर हुँ। आमेन। अनि साँच्चै नै यो भर्सले भने जस्तो परमेश्वर चाहिँ हाम्रो डाही गर्ने परमेश्वर हुनुहुन्छ अनि उहाँले आफ्नो महिमा चाहिँ अरूलाई दिने छैन। अनि आज यो भर्समा जसरी मूर्तिहरूलाई भनिएको छ है, अनि आज हामीले मान्छेले हातले बनाएको मूर्तिहरूलाई त पुज्दैन होला, तर पनि हाम्रो जीवनमा, हाम्रो हृदयमा कति कुराहरूलाई परमेश्वरभन्दा यदि महान स्थान दिएका छौँ भने, परमेश्वरलाई भन्दा बढी समय दिइरहेका छौँ भने, अनि त्यो चाहिँ आज हाम्रो निम्ति मूर्ति हो है। अनि यो समय हामी भन्नेछौँ, हामी आराधना गर्दै जाँदा प्रभु मेरो हृदयमा भएको त्यो मूर्तिहरूलाई भत्काइदिनुहोस्। जुन पनि कुराहरूले तपाईँ बस्ने वेदीमा अनि आफ्नो वेदी बनाइरहेको छ भने त्यो वेदीहरूलाई टुक्राइदिनुहोस्। अनि आज जसरी परमेश्वरले भन्नुभएको छ, म परमप्रभु हुँ, मेरो महिमा म अरू कसैलाई दिने छैन। आमेन। अनि साँच्चै नै यो समय चाहिँ परमप्रभुको हो, हाम्रो जीवित परमेश्वरको हो। अनि उहाँले जसरी भन्नुभएको छ, म मेरो महिमा अरू कसैलाई दिने छैन, हामी भन्नेछौँ, आँखा चिम्ल्यो, हाम्रो हृदयहरूलाई खोलो, हाम्रो ओठहरूलाई खोलो अनि भन्नेछ, परमप्रभु परमेश्वर हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँ महिमाको योग्यको प्रभुलाई महिमा दिनको निम्ति साँच्चै नै जीवित वचनले भने जस्तो महिमा चाहिँ तपाईँ केवल परमेश्वरको हो। तपाईँ जीवितहरूका प्रभुको, तपाईँ राजाहरूका राजाको, प्रभुहरूका प्रभुको महिमा चाहिँ तपाईँ केवल परमेश्वरको हो। महिमा तपाईँ परमेश्वरको। प्रभु आज हाम्रो हृदयलाई तपाईँको अगाडि ल्याउँदछ अनि हामी क्षमा माग्दछौँ प्रभु, यदि हामीले तपाईँलाई दिनुपर्ने स्थानहरूलाई प्रभु तपाईँ पवित्र आत्मा बस्ने वेदीलाई अरू कुराहरूले साँच्चै नै प्रभु अरू कुराहरूलाई स्थान दिएर अरू कुराहरूको मूर्ति बनाएर हामी बसेका छौँ भने पवित्र आत्मा आज हामीले आराधना गर्दै गर्दा तपाईँको निम्ति साँच्चै नै प्रभु आफ्नो ओठहरू खोल्दै गर्दा प्रभु त्यो वेदीहरूलाई भत्काइदिनुहोस्। अनि आज तपाईँ राज गर्नुहोस् प्रभु हाम्रो हृदयमा, हाम्रो जीवनमा। हे परमेश्वर हामी तपाईँलाई उचाल्दछौँ, उचाल्दछौँ, महिमा दिँदछौँ, प्रशंसा दिँदछौँ। ओ परमेश्वर तपाईँ राज गर्नुभएको छ आज हाम्रो हृदयमा। साँच्चै नै तपाईँ डाही गर्ने परमेश्वर हुनुहुन्छ, डाहा गर्ने परमेश्वर हुनुहुन्छ। अनि तपाईँले आफ्नो महिमा अरू थोकलाई दिनुहुन्न। आज हाम्रो जीवनलाई, हाम्रो प्राणात्मा शरीरलाई प्रभु हामी तपाईँको प्रभु अनि चरणमा राख्दछौँ। राज गर्नुभएको होस् प्रभु, राज गर्नुभएको होस्, राज गर्नुहोस्, महिमा तपाईँलाई। महिमा, महिमा, महिमा थुमालाई, महिमा। हाम्रो हातहरू उचाल्दै महिमा तपाईँ थुमालाई,
महिमा थुमालाई, करुणा महिमी र स्तुति
थुमालाई।
महिमा, महिमा, महिमा थुमालाई।
महिमा,
महिमा, महिमा, महिमा थुमालाई। कारण उहाँ महिमित र स्तुति योग्य छ। थुमा सिंहासनमा स्तुति गर्दै यो ओठले उचालो थुमा सिंहासनमा।
कारण उहाँ,
कारण उहाँ।
साँच्चै नै तपाईँ महिमित थुमा, तपाईँ महिमित थुमा, सिंहासनमा परमेश्वरको दाहिने बाहुलीमा विराजमान हुनुहुने परमेश्वरको थुमालाई उचालौँ। हाम्रो ओठको फलहरू चढाउँ उहाँलाई।
स्तुति गर्दै यो ओठले उचालो थुमा सिंहासनमा।
कारण उहाँ महिमित,
कारण उहाँ महिमित र स्तुति योग्य छ।
यस लर्ड, तपाईँ स्तुतिको योग्यको परमेश्वर। ओ परमेश्वर, हामी तपाईँलाई उचाल्दछौँ, महिमा दिँदछौँ। तपाईँ महिमाको योग्यको परमेश्वरलाई
यो ओठले उचालो थुमा सिंहासनमा।
कारण उहाँ,
कारण उहाँ महिमित र स्तुति योग्य
छन्। यस लर्ड, तपाईँ स्तुतिको योग्यको परमेश्वर।
सिंहासनमा स्तुति गर्दै यो ओठले उचालो थुमा सिंहासनमा।
थुमा सिंहासनमा,
थुमा सिंहासनमा,
थुमा सिंहासनमा, साँच्चै नै थुमा सिंहासनमा जो परमेश्वरको दाहिने बाहुलीपट्टि विराजमान हुनुहुन्छ, महिमित थुमालाई उचालो।
थुमा सिंहासनमा,
थुमा सिंहासनमा, महिमित थुमा, महिमित थुमा, उचालिनु भएको थुमा, जीवित थुमा,
थुमा सिंहासनमा,
थुमा सिंहासनमा,
थुमा सिंहासनमा।
यस लर्ड, तपाईँ सिंहासनमा,
थुमा सिंहासनमा,
थुमा सिंहासनमा,
थुमा सिंहासनमा। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
यस लर्ड, तपाईँ येशूको नाउँलाई हामी उचाल्दछौँ। यस लर्ड, तपाईँको नाउँलाई उचाल्दछौँ। तपाईँलाई प्रशंसा, तपाईँलाई महिमा, जय जयकार राजाहरूका राजालाई।
उनै येशूको।
यसैले, यसैले,
यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
यसैले गर्छौँ,
यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
सारा सृष्टिले ढोग्नेछ,
सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ, त्यो लाटोले पुकार्नेछ त्यो नाउँ। सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाउँ। सारा सृष्टिले, सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाउँ। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतनेछ, उनैलाई महिमा दिनलाई। यस लर्ड, अन्धोले देख्नेछ, अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतनेछ, उनैलाई महिमा दिन। घोषणा गर्दै भनौँ, अन्धोले देख्नेछ, अन्धोले देख्नेछ, केवल तपाईँलाई महिमा दिनलाई, महिमा दिनलाई, महिमा दिनलाई। बिउतनेछ, उनैलाई महिमा दिनलाई। अन्धोले देख्नेछ, अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतनेछ, उनैलाई महिमा दिनलाई। अन्धोले देख्नेछ, अन्धोले, अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतनेछ, उनैलाई महिमा दिनलाई। यसैले, यसैले गर्छु प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छु प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले, यस लर्ड, साँच्चै नै तपाईँको नाउँलाई महिमा दिनलाई अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ अनि मुर्दा बिउतनेछ। केवल येशू नाउँलाई महिमा दिनलाई तपाईँको शक्तिशाली नाउँलाई यो ठाउँमा हामी घोषणा गर्दछौँ। केवल तपाईँको नाउँलाई महिमा दिँदछौँ, येशू नाउँलाई महिमा दिँदछौँ, उचाल्दछौँ तपाईँको नाउँलाई। हालेलुया, उचालिनुहोस्।
यसैले गर्छु प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
Yes, Lord. हामी तपाईँकै नाउँको प्रशंसा गर्दछौँ, येशू नाउँलाई उचाल्दछौँ प्रभु, महिमाको योग्यको प्रभु, तपाईँलाई उचाल्दछौँ। तपाईँको जीवित नाउँलाई, शक्तिशाली नाउँलाई घोषणा गर्दछु यो ठाउँमा। उचालिनु भएको छ येशू राजा, राजाहरूका राजा, प्रभुहरूका प्रभु, जसले भन्नुहुन्छ जीवित चाहिँ म नै हुँ। तपाईँ जीवितहरूका परमेश्वर, तपाईँलाई हामी उचाल्दछौँ, तपाईँको शक्तिशाली नाउँलाई घोषणा गर्दछौँ, जसले हामीलाई पापको बन्धनबाट छुटकारा दिनुहुन्छ, जसले हामीलाई रोगहरूलाई निको पार्नुहुन्छ प्रभु, जसले हाम्रो जीवनमा भएको बन्धनहरूलाई फुकाल्नुहुन्छ। तपाईँको जीवित नाउँलाई हामी घोषणा गर्दछौँ। साँच्चै नै मण्डली, हाम्रो ओठको फलहरू चढाउँ हाम्रो परमेश्वरलाई, जसले सबै महिमालाई डिजर्भ गर्नुहुन्छ। हालेलुया। येशू, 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 केवल तपाईँको नाउँलाई उचाल्दछौँ हामी। तपाईँ राजाहरूको राजा, प्रभुहरूका प्रभु, जीवनको रोटी, जीवनको पानी, जसले भन्नुहुन्छ मलाई खाने कहिले भोकाउने छैन, मलाई पिउने कहिले तिर्खाउने छैन। हामीलाई तृप्त बनाउनु हुने परमेश्वर, तपाईँको नाउँलाई उचाल्दछौँ। उचालिनु भएको होस् अति उच्च स्थानमा। परमेश्वर, तपाईँको नाउँलाई हामी घोषणा गर्दछौँ। सबै महिमा, सबै गौरव, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्। प्रभु, उचाल्दछौँ तपाईँको नाउँलाई। हालेलुया। महिमा, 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 महिमा येशू राजालाई, महिमा येशूलाई। साँच्चै नै हामी धन्यवाद दिँदछौँ प्रभु। येशू नाउँ शक्तिशाली नाउँ, येशू नाउँ अनुग्रही नाउँ, येशू नाउँ कति मिठो नाउँ। तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा येशू राजा। साँच्चै नै हाम्रो हृदयको अन्तस्करणदेखि आज तपाईँलाई हामी धन्यवाद दिँदछौँ। हाम्रो आराधनाको भेटीहरू ल्याउँदछौँ येशू तपाईँको सामु। उचालिनु भएको होस्, उचालिनु भएको होस् राजाहरूका राजा, प्रभुहरूका प्रभु, जसले भन्नुहुन्छ म हुँ, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू परमेश्वर छैन। म त्यही हुँ, म आदि र म अन्त्य हुँ। जीवनको रोटी म हुँ, जीवनको पानी म हुँ, बाटो, सत्य अनि जीवन म हुँ। साँच्चै नै हामी येशू नाउँलाई उचालौँ न, जसले आज हामीलाई अनन्त जीवन दिनुभएको छ, जसले हामीलाई मुक्ति दिनुभएको छ, जसले हामीलाई आनन्द दिनुभएको छ, जसले आज हामीलाई शान्ति दिनुभएको छ, जसले आज हामीलाई हाम्रो पापको बन्धनहरूबाट छुटकारा दिनुभएको छ। केवल येशू नाउँलाई हामी उचाल्नेछौँ यो समय। उचालिनुहोस् पवित्र आत्मा, उचालिनुहोस् येशू राजा, उचालिनुहोस् परमेश्वर बुबा, पिता, पुत्र अनि पवित्र आत्मा त्रिएक परमेश्वर। उचाल्दछौँ तपाईँको नाउँलाई। साँच्चै नै यो संसारमा, यो भूमिमा, यो मण्डलीबाट, हाम्रो जीवनबाट, हाम्रो हृदयबाट हामी उचाल्दछौँ तपाईँको नाउँलाई। येशू नाउँलाई उचाल्दछौँ, येशू नाउँलाई उचाल्दछौँ, येशू नाउँलाई उचाल्दछौँ। जो इम्मानुएल परमेश्वर हुनुहुन्छ, हामीहरूसँग रहिरहने, सदा सर्वदा रहिरहने परमेश्वर, जो जीवितहरूका परमेश्वर हुनुहुन्छ। साँच्चै नै येशू नाउँलाई उचालो, येशू नाउँलाई उचालो, येशू नाउँलाई। येशू नाउँलाई उचाल्दछौँ, उचाल्दछौँ, उचाल्दछौँ। येशू नाउँलाई उचाल्दछौँ यो भूमिमा। येशू नाउँलाई, येशू नाउँलाई उचाल्दछौँ। हातहरू उचाल्दै हाम्रो हृदयहरू खोलिकन भनौँ न परमेश्वरलाई, येशू नाउँ, तपाईँको नाउँलाई उचाल्दछौँ। येशू नाउँलाई उचाल्दछौँ यो भूमिमा। हातहरू उचाल्दै येशू नाउँलाई उचाल्दछौँ, उचाल्दछौँ, उचाल्दछौँ। येशू नाउँलाई उचाल्दछौँ यो भूमिमा। येशू नाउँलाई, येशू नाउँलाई उचाल्दछौँ, उचाल्दछौँ, उचाल्दछौँ। येशू नाउँलाई उचाल्दछौँ यो भूमिमा। अझ उचालो येशूको नाउँलाई। येशू नाउँलाई उचाल्दछौँ। Yes, Lord.
तपाईँको नाउँलाई उचाल्दछौँ, अति नै उच्च स्थानमा उचाल्दछौँ। येशू नाउँलाई उचाल्दछौँ यो भूमिमा। येशू नाउँलाई, येशू नाउँलाई उचाल्दछौँ, उचाल्दछौँ, उचाल्दछौँ। येशू नाउँलाई उचाल्दछौँ यो भूमिमा। येशू नाउँलाई, येशू नाउँलाई, येशू नाउँलाई उचाल्दछौँ। हाम्रो स्वरहरूद्वारा, हाम्रो हातहरू उचालिकन, हाम्रो हृदयहरू खोलेर येशूको नाउँलाई उचालौँ यो समय। येशूको नाउँलाई, येशू नाउँलाई उचाल्दछौँ। साँच्चै नै हाम्रो प्रार्थना सुन्नुहुने येशूलाई उचालौँ न, येशूको नाउँलाई, येशू नाउँलाई, येशू नाउँलाई उचाल्दछौँ, उचाल्दछौँ, उचाल्दछौँ। येशू नाउँलाई उचाल्दछौँ यो भूमिमा। अझ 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 येशू नाउँलाई उचालौँ। येशू नाउँलाई उचाल्दछौँ, उचाल्दछौँ। अति उच्च स्थानमा उचालो येशूको नाउँलाई, येशूको नाउँलाई उचालो। सर्वशक्तिमान परमेश्वरको नाउँलाई उचालो, उचालो येशूको नाउँलाई यो भूमिमा। येशू नाउँलाई, येशू नाउँलाई, येशू नाउँलाई उचाल्दछौँ, उचाल्दछौँ, उचाल्दछौँ। येशू नाउँलाई उचाल्दछौँ यो भूमिमा। जितको लागि, जितको लागि, जितेको परमेश्वरलाई, जितको लागि महिमा, महिमा, यस लर्ड, महिमा परमेश्वरलाई।
महिमा परमेश्वर।
जितको लागि, जितेको परमेश्वरलाई, जितको लागि महिमा परमेश्वरलाई, महिमा परमेश्वरलाई, जितको लागि, जितेको परमेश्वरलाई, जितको लागि महिमा परमेश्वरलाई, जितको लागि, जितेको येशूलाई, यस लर्ड, येशूलाई, येशूलाई, जितको लागि महिमा येशूलाई, जितको लागि,
जितेको येशू। जितको लागि, जितेको येशू।
जितेको येशूलाई। यस लर्ड, हामी तपाईँको नाउँलाई उचाल्दछौँ, उचाल्दछौँ। संसार, शरीर अनि शैतानमाथि विजय हुने विजयका परमेश्वरलाई, विजयका येशूलाई उचालौँ।
जितेको येशूलाई, जितको लागि, महिमा येशूलाई।
महिमा येशूलाई, यस लर्ड, जितको लागि,
जितको लागि, जितेको येशूलाई, जितको लागि, महिमा येशूलाई, जितको लागि, जितेको येशूलाई, जितको लागि, महिमा येशूलाई,
महिमा येशूलाई, जितको लागि, महिमा,
महिमा, महिमा राजालाई,
महिमा, महिमा राजालाई,
महिमा, महिमा, महिमा राजालाई,
महिमा येशूलाई,
महिमा, महिमा, महिमा
येशूलाई, येशूलाई महिमा दिउन। महिमा, महिमा, महिमा येशूलाई। महिमा। साँच्चै नै उहाँको वचनले भन्दछ, सारा पृथ्वी मेरो महिमाले भरिपूर्ण छ। साँच्चै नै सारा पृथ्वी, यो मण्डली उहाँको महिमाले भरिपूर्ण छ। महिमा, महिमा, महिमा येशूलाई, येशूलाई। अझ चर्को स्वरले महिमा, महिमा, महिमा येशूलाई। सारा महिमा येशूलाई, सारा महिमा केवल येशूलाई, सारा महिमा येशूलाई, सारा महिमा येशूलाई, महिमा येशूलाई, महिमा येशूलाई, महिमा, महिमा, महिमा येशूलाई। सारा महिमा येशूलाई, महिमा, महिमा, महिमा येशूलाई। महिमा, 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 महिमा येशूलाई। सारा महिमा येशूलाई, महिमा। साँच्चै नै उहाँको मण्डलीले यो महिमाले यो मण्डलीलाई भर्दैछ। हामी महिमा दिउँ परमेश्वरलाई। उहाँले आफ्नो महिमा बगाउँदै हुनुहुन्छ। महिमा, महिमा, महिमा येशूलाई, महिमा येशूलाई, महिमा येशूलाई, महिमा येशूलाई, येशूलाई। अझ चर्को स्वरले महिमा येशूलाई, महिमा, महिमा, महिमा येशूलाई, महिमा येशूलाई, महिमा, महिमा, महिमा येशूलाई। जितको लागि, जितको लागि जितेको येशूलाई, जितको लागि महिमा येशूलाई, जितको लागि। साँच्चै नै हाम्रो परमेश्वरले, हाम्रो येशूले हामी हरेकको लडाइँ जित्नु भएको छ। येशू राजा, जीवित परमेश्वर, अनि साँच्चै नै विजयी येशू हुनुहुन्छ। साँच्चै नै लडाइँ परम प्रभुको हो, लडाइँ परम प्रभुको हो, लडाइँ परम प्रभुको हो। महिमा येशूलाई, जितको लागि, जितको लागि जितेको येशूलाई, जितको लागि महिमा येशूलाई, जितको लागि जितेको येशूलाई, जितको लागि महिमा येशूलाई, महिमा, महिमा, महिमा राजालाई, महिमा, महिमा, महिमा राजालाई। महिमा केवल येशूलाई, महिमा केवल येशूलाई, महिमा केवल येशूलाई, महिमा केवल येशूलाई, महिमा राजालाई, महिमा, महिमा, महिमा राजालाई, महिमा, महिमा, महिमा राजालाई। साँच्चै नै हाम्रो राजाहरूका राजा, प्रभुहरूका प्रभु, सेनाहरूका सेनापति येशूलाई हामी महिमा दिउँ न। महिमा तपाईँ येशूलाई, केवल तपाईँलाई परमेश्वर। हालेलुया। उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस्। राजाहरूका राजा, प्रभुहरूका प्रभु, उचालिनुहोस्। तपाईँलाई महिमा, तपाईँलाई महिमा, तपाईँलाई महिमा, तपाईँलाई महिमा। येशू राजा, तपाईँलाई महिमा। साँच्चै नै तपाईँलाई महिमा। साँच्चै नै इतिहासको सबैभन्दा महान व्यक्ति, जोसँग कुनै नोकर थिएन तर उहाँ मालिक हुनुहुन्थ्यो। जोसँग कुनै शैक्षिक डिग्री थिएन तर उहाँ शिक्षक हुनुहुन्थ्यो। उहाँसँग औषधि थिएन तर उहाँ वैद्य हुनुहुन्थ्यो। उहाँसँग कुनै सेना थिएन तर राजाहरूले उहाँको भय मान्थे र उहाँले संसारलाई जित्नुभयो।
Amen. Hallelujah.
उहाँले कुनै अपराध गर्नु भएन तर दण्ड स्वरूप क्रुसमा टाँगिनुभयो।
Amen.
उहाँ चिहानमा गाडिनुभयो तर उहाँ सदा सर्वदाको निम्ति जीवित हुनुहुन्छ। अनि उहाँको नाउँ येशू हो। उहाँको नाउँ येशू हो।
Hallelujah.
उहाँको नाउँ येशू हो, जो सदा सर्वदाको निम्ति परमेश्वरद्वारा त्यो महापवित्र स्थानमा उचालिनु भएको छ।
Oh, hallelujah. Hallelujah. Hallelujah.
उहाँको नाउँ येशू हो, जो परमेश्वरको दाहिने बाहुलीमा सिंहासनमा विराजमान गर्नुहुन्छ। उहाँको नाउँ येशू हो, जसले तपाईँ अनि मेरो निम्ति परमेश्वरसँग मध्यस्थ गर्नुहुन्छ। उहाँको नाउँ येशू हो, जसले पापमाथि राज्य गर्नुहुन्छ, पापलाई उहाँले साँच्चै नै माथि विजय गर्नुहुन्छ।
Hallelujah.
उहाँको नाउँ येशू हो, जसले हामीलाई छुटकारा दिनुहुन्छ। उहाँको नाउँ येशू हो, जो शान्तिदाता हुनुहुन्छ अनि शान्तिको राजकुमार हुनुहुन्छ।
Amen. Amen.
उहाँको नाउँ येशू हो, जुन सबै नाउँभन्दा अति उच्चमा छ। अनि परमेश्वरले चाहिँ उहाँलाई सबै नाउँभन्दा माथि उचाल्नुभयो, त्यो सिंहासनभन्दा पनि माथि। अनि उहाँको नाउँ येशू हो। उहाँको नाउँ येशू हो, जुन नाउँ सुनेर दुष्ट आत्माहरू पर परदेखि भाग्दछन्। उहाँको नाउँ येशू हो, जसले दयाले भरिएर तपाईँ अनि मेरो रोगहरूलाई निको पार्नुहुन्छ। उहाँको नाउँ येशू हो, जसले प्रेमले भरिपूर्ण भएर तपाईँ अनि मेरो निम्ति पितासँग प्रार्थना गर्नुहुन्छ। उहाँको नाउँ येशू हो, जसले हाम्रो जीवनको हरेक परिस्थितिमा परामर्श गर्नलाई पवित्र आत्मा पठाइदिनुहुन्छ। उहाँको नाउँ येशू हो। कति सुन्दर नाउँ, कति शक्तिशाली नाउँ, सबैभन्दा उच्चमा राखिएको नाउँ, सबै अधीनताहरूभन्दा माथि नाउँ, सबै शक्तिहरूभन्दा माथि उहाँको नाउँ। साँच्चै नै उहाँको नाउँलाई उचालाउन, उहाँको नाउँलाई उचालाउन।
Is the highest, your name is the greatest, your name stands above them all. All thrones and dominions, all powers and positions, your name stands above them all.
Your name is the highest.
Your name is the highest, your name is the greatest, Above them all. Your name, your name, your name is the highest. Your name is the greatest. Your name stands above them all. All thrones and dominions, all powers and positions, your name stands above them all.
Your name, your name is the highest, Lord.
Your name is the highest. Your name is the greatest. Your name stands above them all. All thrones and dominions, all powers and positions, your name stands above them all.
Your name, your name.
Your name is the highest. Your name is the greatest. Your name stands above them all. All thrones and dominions, all powers and positions, your name stands above them all.
Your name, your name, Jesus. Yes, Lord. Your name is the highest. Your name is the greatest.
Is the greatest.
Your name is the greatest.
Stands above them all. All thrones and dominions, all powers and positions, your name stands above them all.
Your name, your name.
Your name
Declare गर्दै भनौँ न, साँच्चै नै येशू तपाईँको नाउँ सबैभन्दा उच्चमा, येशू तपाईँको नाउँ सबैभन्दा महान, सबै अधिकारभन्दा माथि, सबै सिंहासनहरूभन्दा माथि, सबै शक्तिहरूभन्दा माथि। Yes, Lord, your name is the greatest. Your name is the greatest. Your name is the highest, Lord. We declare your name, Jesus. We declare your name, Jesus. Yes, Lord, your name is the highest.
Is the highest. Your name is the greatest. Your name stands above them all. All thrones and dominions, all powers and positions, your name stands above them all.
Your name, your name.
Your name is the highest. Your name is the greatest. Your name stands above them all.
Yes, Lord, your name is the highest.
Your name and dominions, all powers and positions, your name stands above them all.
Your name, your name.
Your name is the highest.
Declare गर्दै भनौँ, साँच्चै नै येशू तपाईँको नाउँ सबैभन्दा महान, तपाईँको नाउँ सबैभन्दा उच्चमा। Your name is the highest. Your name is the greatest, Lord.
And dominions, all powers and positions, your name stands above them all.
Your name, your name.
Your name is the highest. Your name is the greatest. Your name stands above them all. All thrones and dominions, all power and positions, your name stands above them all.
Your name, your name.
Your name is the highest. Your name is the greatest. Your name stands above them all.
Creation cries, holy, you are lifted high, holy, holy forever. And the angels cry, holy, all creation cries, holy, you are lifted high, holy, holy forever. And the angels cry, holy, all creation cries, holy, you are lifted high, holy, holy forever. Name above all names, you are worthy of our praise, and my heart will sing how great is our God.
Name above all names.
Name above all names, you are worthy of our praise, and my heart will sing how great is our God.
घोषणा गर्दै भनौँ, name above all names.
Name above all names, you are worthy of our praise, and my heart will sing how great is our God.
फेरि घोषणा गर्दै भनौँ, name above all names.
Name above all names, you are worthy of our praise, and my heart will sing how great is our God. How great is our God. Sing with me, how great is our God. And all will see how great, how great is our God.
How great,
How great is our God. Sing with me, how great is our God. And all will see how great, how great is our God. How great is our God. Sing with me, how great is our God. And all will see how great, how great is our God.
How great, how great,
How great is our God. Sing with me, how great is our God. And all will see how great, how great is our God.
अन्तिमचोटि हामी भनौँ न, how great is our God.
How great is our God. Sing with me, how great is our God. And all will see how great, how great is our God.
Yes, Lord, you are great, Lord. You are great. तपाईँ महान हुनुहुन्छ। तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँलाई जय जयकार, सारा वैभव तपाईँलाई। Yes, Lord. सबै नाउँहरूभन्दा उच्च तपाईँको नाउँ, तपाईँको नाउँलाई घोषणा गर्दछौँ। साँच्चै नै परमप्रभु बाहेक पवित्र अरू कोही छैन। तपाईँ जस्तै अरू कोही छैन परमेश्वर। हाम्रा परमेश्वर जस्तो अरू कुनै चट्टान छैन, किनकि सदा सर्वदा जीवित हुनुहुने उच्च र श्रेष्ठ, जसको नाउँ पवित्र हो, उहाँ भन्नुहुन्छ, म उच्च र पवित्र छु, म उच्च र पवित्र छु। हाम्रो परमेश्वरलाई हाम्रो महिमाको ताली दिउँ न, जो उच्चमा विराजमान हुनुहुन्छ, जो पवित्र हुनुहुन्छ, हाम्रो पाप नचिन्नुहुने परमेश्वरलाई, पाप नचिन्नुहुने येशूलाई, जो हाम्रो निम्ति हाम्रो पापको खातिर कलवरी क्रुसमा मर्नुभयो, साँच्चै नै उहाँलाई महिमा, उहाँलाई सारा वैभव, सारा महिमा, सारा भक्ति, आराधना तपाईँ येशूलाई, तपाईँ येशूलाई, तपाईँलाई महिमा, महिमा दिँदछौँ राजाहरूका राजा, प्रभुहरूका प्रभुलाई। पवित्र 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 परमेश्वरलाई धन्यवाद। साँच्चै नै तपाईँ कति महान परमेश्वर, कति महान परमेश्वर। साँच्चै नै जसले हामीलाई प्रेम गर्नुभएर आफ्नो एकमात्र पुत्रलाई हाम्रो खातिर पठाउनु भयो। तपाईँ जस्तो अरू कोही छैन, तपाईँ जस्तो अरू कोही छैन प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज जसरी तपाईँले भन्नुभएको छ, म मेरो महिमा अरूलाई दिने छैन, म मेरो महिमा अरूसँग बाँड्ने छैन। साँच्चै नै हामी सबै आदर, सबै भक्ति, सबै महिमा अनि हाम्रो आराधनाको भेटहरू हामी तपाईँको चरणमा ल्याउँदछौँ। केवल तपाईँ जीवित परमेश्वरको चरणमा अनि तपाईँ महिमित हुनुभएको होस्। धन्यवाद दिँदछु येशू राजा प्रभु, धन्यवाद यो ठाउँमा आफ्नो महिमा बगाउनु भएको निम्ति, हामी हरेकलाई छुनु भएको निम्ति। साँच्चै नै तपाईँलाई धन्यवाद, तपाईँको उपस्थिति दिनुभएको निम्ति। अनि सबै आदर, भक्ति, महिमा, प्रशंसा, जय जयकार चाहिँ तपाईँ येशू राजाको। तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो हुन आउनुहुनेछ परमेश्वरलाई हामी सबै आदर भक्ति दिँदछौँ, धन्यवाद दिँदछौँ। धन्यवाद येशू राजा, धन्यवाद, सबै महिमा तपाईँलाई धन्यवाद दिँदछु। येशू ख्रीष्टको जीवित अनि पवित्र आत्मा सबैले भन्नेछ आमेन।
आमेन, आमेन,